तपाईँ पुग्नु भएको थियो छोरीको लास हेर्न?
गएको।
छोरीको लास देख्दाखेरि तपाईँलाई चाहिँ शङ्का लाग्यो कि लागेन त्यतिखेर?
मरेको जस्तो छैन होला जस्तो लाग्यो। भित्र एक्कासी पस्नु पनि दिएन हामीलाई। पुलिसले एकछिन बाहिरै राख्यो हामीलाई। अनि त्यहाँदेखि एकछिनमा मात्रै जानु दियो। अनि एकछिनमा ढोका उघारेर हेर्दा खै त्यतिकै बसिराखेको जस्तो देखेँ मैले।
बसिरहेको जस्तो देख्नुभयो। अनि के अरे तपाईँहरूलाई चाहिँ के जानकारी आएको थियो? सुसाइड गरेको, झुन्डेर चाहिँ मरेको भन्ने खालको खबर आएको थियो कि कस्तो आएको थियो?
झुन्डिराखेको छ भनेर फोनमा त्यस्तो भयो आयो होइन। अनि हामी आउँदा चाहिँ त्यसो यसरी बसिराख्दा त मरेको छैन होला जस्तो लागेको थियो। अनि त्यो खोलेर हेरेपछि चाहिँ यसरी जिब्रो टोकेर यो यसै गरेछ। अनि त्यहाँदेखि चाहिँ मरेछ जस्तो लाग्यो मलाई।
खुट्टा टेकेको होइन, पुरै घुँडै टेकेको होइन?
घुँडा यसरी थियो, यसरी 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 थियो, यसरी थियो। अनि यस्तोमा चाहिँ अलिअलि देखेको थियो नानीको।
हुन्छ, तपाईँ राम्रोसँग बस्नु न, तपाईँले त्यो उयो गरेर देखाउनु भयो। अनि मान्छे मर्दाखेरि सास जाँदाखेरि त्यसरी घुँडा टेकेर नि मर्छ नि त, याद गर्नुभएको छ?
मलाई त
यो झुन्डेर मर्दाखेरि हुन्छ र यस्तो? अचम्म लागेर आयो मलाई त।
अचम्मै छ, अचम्मै छ त्यो कुरा।
हजुर है। दर्शकवृन्द, मैले अघि पनि भने उहाँको छोरीको फोटो हामीले फेरि पनि त्यहाँ राखिदिएका छौँ भिडियोको स्क्रिनमा, राम्रोसँग हेर्नु होला। एउटा झुन्डेर मरेको मान्छे ल ठिक छ सुसाइड गर्यो अरे, उनले चाहिँ त्यो घुँडा टेकेको छ क्या, खुट्टा टेकेको होइन, घुँडै टेकेको छ। अनि कसरी चाहिँ उहाँ त्यो घुँडा टेकेपछि कसरी चाहिँ उहाँको सास गयो त? यो अचम्मको कुरा हो कि यहाँनिर।
बुधबार बेलुकी 5 बजीभित्र कोठामा पसेको अरे। भोलिपल्ट बिहिबारको दिन हामी 11 बजीमा बाहिर निस्केर बस्दा 11 बजीमा त्यही रिता बहिनी हामी त्यहाँ थियो होइन। रिता बहिनी क्या तलैटरीको हो त्यो बहिनीहरू। अनि हामीहरू बाहिरै बसिराख्दा फोन आयो होइन। अनि फोन आउँदा किन आयो भनेर म हतार हतार कुदेर भित्र मोबाइल लिनुभयो। अनि मोबाइलमा हेलो भन्दा भाउजू कहाँ छ भनेर कान्छा देवरले त्यसो भन्यो। अनि घरमै छ नानी भन्यो। अनि किन भन्यो मैले, यमुना झुन्डेर मरिराखेको छ अरे छिटो आऊ भन्यो। अनि त्यहाँदेखि म त खै थाहा पनि भएन।
अनि के अरे उहाँ तपाईँको ज्वाइँ चाहिँ कहाँ घरमै हुनुहुन्छ कि
घरमै छ।
सासू?
सासू पनि घरमै छ।
यस्तो
सासू ससुरा माइला जेठाजुहरू सँगै छ, घरमै छ।
सबै घरमा परिवार हुँदाहुँदै उहाँले चाहिँ कसरी सुसाइड गर्नुभयो त अनि?
अनि ज्वाइँ भन्छ, यसो भन्छ, ज्वाइँ भन्छ मैले यति चाउमिन ल्याइदिएको थियो। अनि चाउमिनसँग म अलिकति जाँड खाने भन्यो। अनि खायो उसले। अनि फेरि रक्सी खाने भन्यो, फेरि निकालेर ल्यायो। मैले रक्सी खानु दिएन यसो उसो। अनि फेरि त्यो रक्सी मैले खानु नदिँदा निगार ल्याएर खायो भन्छ। अनि फेरि त्यसले निगार यसरी अब डोरीदेखि निकाल्ने बेलामा अलिकति यस्तो छोक्रासँग खाएको जाँड जस्तो अलिकति छादेको थियो त्यतिखेर छादेको थियो।
त्यो सुसाइड नोटमा त यो पापीहरूलाई नछोड्नु पनि भन्नुभएको रहेछ। तपाईँ आमा हो होइन, अब छोरीले धेरै यातनाहरू भोगेको रहेछ भन्ने कुरो त्यो सुसाइड नोटले पनि हामी बुझ्न सक्छौँ। त उहाँ कहिलेकाहीँ माइत आउँदाखेरि आमालाई तपाईँलाई चाहिँ के भन्नुहुन्न थियो छोरीले?
भोलि आज हिजो शुक्रबार होइन, आज शनिबार, आइतबारको दिन उसको बाबा पनि तल थियो। अनि भोलि 15 दिन पुग्छ। यसरी नै 12 11 बजी 11:30 बजीतिर मम्मी कहाँ छ भन्यो। अनि हामी त घरमै छ नानी, भात सात खाएर घरमै बसिराखेको, घाम तापी बसेको भन्यो। अनि उसको बुवासँग पनि बोल्यो, मसँग पनि बोल्यो, कान्छा भाइसँग पनि बोल्यो। अनि त्यहाँदेखि मम्मी तपाईँलाई हेर्नु मन लागेछ मलाई, म पनि आउने भन्यो। अनि आइज न त सङ्क्रान्ति यतै मान्नु, अनि 7-8 दिन जस्तो बसेर जानु। अनि दाजु पनि काठमाडौँदेखि आउँछ होला, विदेशदेखि आउँदैछ अरे दाजु पनि। अनि माउली मम्मी पनि यहीँ छ। सबैजना परिवार सँगै बसेर सङ्क्रान्ति मानौँ। अनि तिमीहरू चारजना चाहिँ घर जानु, भाइ र म चाहिँ यतै बस्ने भनेर मैले छोरीलाई त्यसो भनेको। ल भन्यो। अनि फेरि ल भन्यो उसले। अनि मम्मी आउनु त आउनु, खर्च पैसै छैन भन्यो मलाई होइन। अनि नानी खर्च पैसा छैन भने यता ओह्रो आइज, बोजूहरू छ, बोजूसँग माग, 400-500मा आइपुग्छ, लेटाङदेखि आइज। अनि नभए भाउजूसँग माग, भाउजूले पनि तँलाई दिइरहेको छ, बोजूहरूले पनि दिइरहेको छ, बाजे बोजू आन्टीलेहरू पनि दिइरहेको छ, आइज भन। अनि ल म नानीलाई लिएर म लेटाङदेखि आउने, काने पोखरीसम्म लिनु आउनु मम्मी भन। अनि ल भन मैले। अनि फेरि मम्मी भन है भन। अनि कोसेली ल्याउनु मेरो पैसै छैन भन्यो। पैसा नले, कोसेली पनि नले पर्दैन। अनि तैँले कुचो तानेको होला नानी, एक मुठा जा कुचो चाहिँ ल्याइदे अनि आइज मैले भनेको। अनि ल भन्यो, ल भन। अनि एकछिनमा ल भन्यो। अनि मम्मी के अरे ज्वाइँ पनि तल के अरे दबाई गर्नु गएको छ, धरानतिर झरेको छ। अनि म ज्वाइँ आएपछि सल्लाह गर्ने, अनि ज्वाइँसँग सल्लाह गरेपछि म कि पोर्सी कि निकोर्सी झर्ने, म पनि आउने, तपाईँलाई हेर्नु मन लागेको छ, घर पनि हेर्नु मन लागेको छ मलाई भनेर नानीले त्यसो भनेर हामी त्यहाँदेखि चाहिँ छुटेदेखि त्यसले पनि फोन गरेन, मैले पनि फोन गरेन। अनि अस्तिको त्यो बिहिबारको दिन चाहिँ अब नानी आउने भन्थ्यो, आउँछ आउँदैन भनेर म पनि पैसा हालेर चाहिँ नानीलाई फोन गर्नुपऱ्यो भनिराखेको थिएँ। अनि म कपाल कोरेर एकछिन घाम त्यतिखेर मात्रै निस्केको थियो त्यहाँ। अनि कपाल कोरिसकेर अब नानीलाई फोन गर्नुपऱ्यो, 11-12 बजीतिर त्यसले बाख्रा छोड्छ भनेर मेरो मनमा सोचिराख्दा चाहिँ फोन पुग्यो क्या त्यतिखेर 11:30 बजीतिर फोन पुग्यो। अनि को रहेछ त भनेर मैले उठाउँदा कान्छा देवर है, कान्छा देवरले दाजु काठमाडौँ गयो अरे, छिटो आऊ भाउजू, यमुना झुन्डिएर मरिराखेको छ अरे भन्यो। त्यति भन्यो। अनि त्यति भनेपछि म अरू केही थाहा छैन।
कुरो यस्तो, माइत आउँछु होइन, माघे सङ्क्रान्ति मनाउँछु आमासँग भनेको छोरी अब उहाँ चाहिँ अब त्यसरी सुसाइड गर्नुभयो। अब सुसाइड गरेको हो भनेर चाहिँ भनिएको छ, तर अब सुसाइड हो होइन अनुसन्धान गर्न बाँकी नै छ। घटनाको प्रकृति हेर्दा पनि अनुसन्धान गर्न एकदमै जरुरी हामीले देख्न सक्छौँ। अब घुँडा टेकेको छ, तुन्द्रुङ्गै झुन्डेको भए पनि एउटा कुरा हो, अलिकति खुट्टा ल ठिक छ दोरी तन्क्यो अरे, खुट्टा अलिकति छुयो अरे भन्ने कुरा पनि ल ठिकै छ, त्यति पनि मानौँ ल। तर घुँडै टेकेको कुराले गर्दाखेरि चाहिँ अलिकति शङ्काको कुरा हो। अब त्यसमा पनि सुसाइड नोटमा पनि यी पापीहरूलाई नछोड्नु है आमा भनेर चाहिँ लेखेकी रहेछिन्। अब त्यो सुसाइड नोटले पनि हामी के बुझ्न सक्छौँ भने यमुना, मृतक यमुना मगरले चाहिँ विभिन्न किसिमको शारीरिक तथा मानसिक यातनाहरूको सहँदै आएकी थिइन् र त्यो सहन नसकेर उनले आफ्नो प्राण त्यागेको हो कि भन्ने खालको कुराहरू हामी बुझ्न सक्छौँ, यो शङ्का गर्न सक्छौँ। यद्यपि यो चाहिँ अनुसन्धान पक्कै पनि राम्रोसँग छानबिन भइसके पश्चात यमुनाले चाहिँ न्याय पाउँछिन् होला भन्ने हामीले आश गरेका छौँ है।
न्याय पाउनुपर्छ मेरो छोरीले। अनि त्यो बुधबार 5 बजीको कुरा। अनि गाउँमा पनि, यता गाउँमा पनि त्यतिखेरै सुनेछ। अनि त्यहाँदेखि फोन आएपछि मलाई पनि त्यतिखेरै देवरले मलाई पनि फोन गर्यो। अनि 5 बजीको हिजो बेलुकाको 5 बजी, बिहान भोलि बिहानको 11-12 बजी मात्रै सुनेको सबैजनाले हामीलाई होइन सुनाएको होइन। अनि उसको सासू गएछ, राजा रानी पुगेको रहेछ 8 बजीको गाडीमा। उसको बुढा गएछ कता, ससुरा गएछ ऊ धनकुटाको खानेपानीको योजनाको खै के पो थियो अरे, त्यहाँ बाटो लागेको रहेछ ससुरा पनि। मेरो छोरी मात्रै थियो त्यो थियो रहेछ त्यो कुरा सुन्दा। अनि हामी उता उता गएको थियो, यस्तो यस्तो भएछ, म राजा रानीदेखि फर्केर आएको भन्दै थियो उसको सासूले।
जस उहाँहरूले त्यो किन भन्नुभयो त? अब म राजा रानी गएको थिएँ, कहाँ गएको थिएँ, यो कहाँ गएको थियो, त्यो कहाँ गएको थियो होइन, बा के बा उहाँहरूको बहाना मात्रै हो बा साँचो कुरा हो, ठिकै छ, यो कुरा पनि हामीले उहाँहरूसँगै बुझेर बुझ्नेछौँ है।
राजा चारवटा गाई होइन, चारवटा गाई छ, दुईवटा सुँगुर छ होइन। अनि त्यहाँदेखि हिजो अस्ति नै के अरे भैँसी पनि 3टा छ भन्थ्यो, आजभोलि बेचेर कतिवटा छ, 2टा छ होला भैँसी पनि। अनि 25वटा कतिवटा छ नानी, मैले हिजो अस्ति त्यो बिहिबारको दिनै कतिवटा छ नानी बाख्रा भनेर मैले सोध्ने बेलामा 25वटा छ मम्मी, गोठला गएको भनेर मलाई नानीले त्यसो भन्दै थियो। अनि काम गर्ने मेरो नानी मात्रै, सबैजना छुटेर बसेको जस्तो फाटो फाटै बसेको छ होइन। अनि मेरो नानी मात्रै, अनि सासू पनि उता, ससुरा पनि उता। अनि गाईलाई घाँस बोकेर पुऱ्याउनु पर्छ, भैँसीलाई पनि घाँस पुऱ्याएर बोकेरै पुऱ्याउनु पर्छ, बाख्रा गोठला गर्नु कि। अनि अरू चाहिँ लाखापाखा मेरो छोरीकै मात्रै पसिना खाएको छ त्यो घरमा सबैजनाले।
आज हामी धनकुटा जिल्लामा छौँ र हामीले उठाइरहेको विषय थियो एकजना जो पीडित नानी थिइन्, एकछिन के नाम थियो? यमुना मगर।
दर्शक, हामीले उठाइरहेको विषय थियो यो धनकुटा जिल्लाको, जहाँ चाहिँ एउटा शङ्कास्पद मृत्यु भएको थियो यमुना मगरको। उनको आफ्नै घरमा मृत भएपछि उहाँको माइती पक्षले के भन्नुहुन्छ भन्ने कुरा हामीले राखिसकेका थियौँ र यतिखेर पनि पीडित बुबा र उहाँको काका हुनुहुन्छ, हामी उहाँहरूसँग कुरा गर्नेछौँ। उहाँहरू प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, जहाँ चाहिँ उहाँकै छोरी चाहिँ त्यहाँनिर डोरी वा सलमा झुन्डेर चाहिँ मृत अवस्थामा हुनुहुन्थ्यो। उहाँहरूसँग कुरा गर्नेछौँ। सर्वप्रथम म यहाँ उहाँको काका हुनुहुन्छ, उहाँसँग जोडिन्छु। नमस्कार, हजुरको नाम?
नमस्ते, सनबहादुर मगर।
हजुर पनि जानुभएको थियो तपाईँको त्यो भतिजी हेर्नुको लागि?
म सबभन्दा पहिले मलाई फोन आएको थियो।
हजुर।
त्यस पछाडि फोन आए बित्तिकै के भयो त भनेर बुझ्दा रक्सी खाएर यस्तो गर्यो तिम्रो भतिजीले चाहिँ भनेर फोन आयो होइन। अनि त्यस पछाडि मैले दाइलाई फोन घुमाएँ, फोन बल्ल बल्ल फोन लाग्यो, लाग्यो, कहाँ पुगेको छ भन्दा हेटौँडा पुगेको छु भने। ल फर्की नानी यस्तो भएछ, अब हामी जाँदै गर्छौँ त आउँदै गर्नु भनेर मैले भने। दाइ पनि फर्किनु भयो।
तपाईँलाई पहिला फोन गर्ने चाहिँ को थियो?